ल ल नानी,
आमा आमा पहिला काइँली आमा जा पहिला।
आमा यता। Happy safe journey.
भान्जीलाई have a safe journey भनेकै कोरियन भाषा। हाम्रो भान्जी
हेलो गाइस, हामी चाहिँ आजको दिन चाहिँ यो पुरीबाट तयारी हुँदैछ। आजको भ्लग चाहिँ आज चाहिँ अब हाम्रो छोरी शालिका Magar चाहिँ के अरे Korea, South Korea सुइया जाँदैछ।
छोरी Shalika Korea, South Korea
अनि हामी चाहिँ यो पुरी तरकारी खुवाएर चाहिँ उसलाई हामीले भोलि बिदाई गर्दैछौँ, आज बिदाई गर्दैछौँ। आज चाहिँ पार्टी खुवाउने हो, भोलि चाहिँ यतिखेर होइन
cake. अनि
पुग्नु आँटेको हुन्छ होला कोरिया।
8 घन्टा पुगिहाल्छ, 8 घन्टा पुग्छ।
हुन्छ। 8 घन्टा पुग्छ।
डाइरेक्ट
चाइनामा 12 घन्टा छ अरे हौ,
ए कहाँ ट्रान्जेट रहेछ त्यसो भए?
ट्रान्जेट लामो छ 12 घन्टा।
ए चाइना हुँदै पो जाने रहेछ त्यसो भए त।
अस्ति भेना चाइना हुँदै जाने।
जापान कोरिया जाँदा चाइनै टाढो रहेछ हौ।
अनि जापान जाँदा त ढाका जाँदो रहेछ होइन?
जताबाट पनि जान्छ जापान त। जापान त अहिले त डाइरेक्टै जान्छ।
होइन, अस्ति ऊ माथि इलाका खै
मैले देखाउनु पऱ्यो नि।
हो
अनि मेरो त नाक मात्र बोल्छ, अरू बोल्दैन।
यो चाहिँ शालिकालाई ठ्याक्कै पुरी तरकारी खुवाएर चाहिँ बिदाई गर्न आँटेको छ।
अनि
यहाँ पुरी, यता तरकारी, मासु पुरा बनाउँदैछु।
एकदम स्पेसल। यो अचार चाहिँ मैले बनाउने यो चाहिँ फेरि एकदम के
अनि यहाँ चाहिँ यस्तो हुन्छ भाउजू, यता
यहाँ
अर्ग्यानिक।
अर्ग्यानिक यस्तो गर्ने अनि
अर्ग्यानिक त्यो
आमाहा
यस्तो गरेर फेरि खाने हो कि यसरी।
शालिकाले कोरियामा गएर यो पुरी तरकारी सिस्नो चाहिँ पाउँछ पाउँदैन, पुरी तरकारी खुवाएर बिदाई गर्न आँटेको।
टेस्टी।
कोरियामा त कोरियाकोले के खान्छ नि साथी, यस्तो खानु पाउँछ?
कहाँ काँचो काँचो कहाँ पुरी यस्तो चिल्लो खान्छ त?
यो पुरी तरकारी खानु पाउँदैन नि त। खाँदैन।
खाँदैन। जापान कोरियाबाटै हो खाने।
जापान कोरिया एउटै हो अब।
उसिनेर बोइल गरेर मात्रै खान्छ उनीहरू। ल यहाँ कान्छीले चाहिँ पुरी।
पुरी
आमामामा हौ खतरा नि खतरा, खतराको ख।
पुरी खतरा हुँदैछ होइन त?
अनि मुनाको कटिङ यो
मुलाको कटिङ त्यो मासु साइडमा बोइल भएर बसिरहेको छ।
मासु यता, यो मासु चाहिँ पकाएर मै छिटो खाने हो नि खोइ हुँदैन हुँदैन भयो अब।
मलाई छिटो पका छिटो पका भन्दैछ।
काटिदिनु त। ए ल, यहाँ चाहिँ माइजू खतरा चालले सघाउँदै हुनुहुन्छ यहाँ माइजू। अनि हामीले यहाँ यसरी पुरी तरकारी बनाउने, धनियाँ पुरी बनाएको थियो अस्ति हामीले।
नाकमाखा माइजू चाहिँ
धनियाँ पुरी धनियाँ काटेर हालेको थियो, यहाँ मुछेको चाहिँ धनियाँ पुरी हुन्थ्यो, दामी हुन्थ्यो धनियाँ पुरी, कस्तो मिठो हुन्थ्यो क्या।
जे जे पुरी पनि हुन्छ बनायो भने, आलु पुरी, टमाटर पुरी पनि हुन्छ।
ल जे हाले त्यही पुरी हुन्छ है। अनि उयो के पुरी, टमाटर पुरी, टमाटर त गिलो हुन्छ र नि त हौ, धनियाँ काटेको भए चाहिँ राम्रो हुन्थ्यो क्या।
टमाटर हाले टमाटर पुरी, आलु हाले आलु पुरी।
ल म चाहिँ टक्क आन्टी चाहिँ यसरी टक्क यहाँनिर कुकम्यान, लगातार कुकम्यान भइरहेछ।
युट्युबे
म कति दिनदेखि कुकम्यान, मामा मलाई के गाह्रो।
3 महिना ट्रेनिङ सिकेको मान्छे पो त हौ।
ल है त, अझै म अरू अरू भिडियो सर्ट देखाउँदै गर्नेछु। अनि यहाँभित्र हिजो पुरा प्याकिङ गरेको म गलेर मेरो यो हात यी यस्तो गलिरहेछ, दुखाएको छ पुरा। हो नि, प्याकिङ गर्दा गर्दा दुख्दा अनि भुइँ यस्तो गर्दा आमा चोरले त हरेक हो नि, हरेक हेर्छ।
रातभरि निद्रा लागेन होला टिभी कसरी।
अस्ति हाम्रो के अरे पैसा धेर भएर चोर लाग्ने कुराहरू आइसक्यो यहाँनिर।
खेलेर भएर यता ए त्यो मेरो ज्याकेट माथि त्यो टेबलमा मेरो ज्याकेट ओछ्यायो कि
ल मासु पाक्दैछ यहाँनिर। छोरीलाई बिदाई गर्ने मान्छेहरू चाहिँ यहाँ टन्नै छ है। यता आन्टी, नातिनी, यताको नि नातिनी।
मैले यसरी तानेर यसो गरेर मैले चाहिँ अस्ति मेरो त्यो निक्लिरहेको थियो र म चाहिँ ब्याग यसो गरेर त्यो रिपोर्टको फाइलले यसो गरेर चेपेर ब्याग चेपेर हिँडिरहेको छ। त्यो अर्को मान्छे चढेको देखेर
नातिनीलाई बाई बाई गर्नुको लागि आएको भन्नु पऱ्यो नानी। नातिनीलाई बाई गर्नुको लागि आमा पनि कुदेर आइपुगेको, यता बोजू कुदेर आइपुगेको।
भरे त अर्को मान्छे छोरी मान्छे यतातिर।
अचार बन्नु बाँकी नै भयो। मासुको हालत यस्तो भयो, तरकारीको हालत, ल तरकारीको हालत यस्तो भयो, ल चुलीको हालत यस्तो भयो, ल ल खतरा पार्टी भयो यहाँनिर चाहिँ
ए छिटै पनि आउन पाउँछ?
है दिदी। ऊ दिदी त नखाने के त नि बिचरा तरकारीहरू।
मलाई थाहा छैन।
दाइ वाइन किनेर ल्याउनु न, चौकामा मौका के अब यताबाट देला जस्तो छैन, पैसा जिरो भइसकेछ।
सबै सन्चै ठिकै।
आज दुईजना माइजूको चाहिँ,
खाना त खोइ त बिर्सिहालेँ त।
दुईजना माइजूको पुरा यहाँ केक पार्टी।
नयाँ नयाँ थिएन नि उताबाट दुईवटा हाम्रो भ्लगर आन्टी। खाना छैन खानु दिदी, खाना ल्याउँदैछु लु।
तैँले चाहिँ केक कसलाई देखाएको?
दिदी
ए यो केक सबै लाग्छ के?
ल त खाना ल्याउन।
बाट हुनुपर्ने सीबाट रहेछ।
ए कोरिया केबाटै हुन्छ?
KOR हुन्छ।
हो ल,
हुन्छ हुन्छ, यहीँ पनि भइहाल्छ।
Have a safe journey, have a safe journey, यसो गर्नु होला नि। ल खतरा, आज चाहिँ यहाँ बिदाई कार्यक्रम टक्क सोमा पो रहेछ। म त भान्जी ए माइजूहरूले भनेको त कोरिया रातो रातो खालको छ हो।
चस्मा पनि छ यहाँ।
रिस उठ्दै भने चस्मा लगाएर बसिरहेको।
होइन
गाडी के पैसा कमाउनु
ऊ के अरे युके चाहिँ रातो रातो पहेँलो पहेँलो कलर मिसाएको थियो, कोरिया चाहिँ रातो कलर रहेछ नि। यो केकबाटै थाहा पाउनु पर्ने रहेछ।
यो पिङ्क हो के कलर?
ए पिङ्कबाट थाहा पाउनु पर्ने रहेछ कोरिया कुन खालको छ भनेर। कोरियाको ब्लू के कसो के के थियो भन् त?
युके चाहिँ ब्लू थियो कि कस्तो ग्रिन ग्रिन थियो।
युके ग्रिन ग्रिन थियो, ग्रिन युके चाहिँ ग्रिन ग्रिन हुने रहेछ, युके ग्रिन ग्रिन हुने रहेछ।
थरी थरी छ नि त त्यो भयो।
अनि कोरिया चाहिँ कुन हो अरे यो?
पिङ्क।
पिङ्क रहेछ। ल कोरिया चाहिँ पिङ्क खालको छ। जापानहरू चाहिँ कस्तो छ नि?
Japan white, Japan white, Japan white.
ए व्हाइट हो। वा, अनि सबै कुरा थाहा रहेछ यार, अझै थाहा भएन मलाई। हो जापान व्हाइट।
त्यो अर्को पिनासी ल्याइदिए भन्थ्यो, खै पिनासी त ल्याइदिए पुर्याउने कान्छे।
यता यसरी मजाले बसिरहेको छ।
माइजू त्यहाँ बस्नु।
सोमा साह्रो गाह्रो भयो नि त, पर उभिएको उभिएको भयो।
ठिकै छ, ठिकै छ, ठिकै छ।
ल
खाजा खाए त
के खिच्या यसो माथिबाट यसो गरेर खिच्नु न, यसो गरेर।
ल हाम्रो चाहिँ यहाँनिर छोरी चाहिँ अब कोरिया जाँदैछ। कोरियाको केक चाहिँ अब यो, अनि खालि उनीहरूको साथी चाहिँ यही हो क्या, दुई भाइ जो जो जान्छ।
टोपी नला
अब दिप्पा जाँदाखेरि नि यही दुईवटा केटा हुन्छ स्वागतको लागि, अनुष्काको लागि पनि यही दुईजना थियो, कम्ती छैन भिडियो। यो चाहिँ फेरि यहाँ ऊ
छोराहरूको लागि पो मम्मी दिदीहरू आइपुग्छ, दिदीहरू आइपुग्छ।
फिल त्यस्तो लागेको होला नि।
ए
ओइ भोलि बिहान कतिखेर फ्लाइट छ?
भोलि
हस् हस् ल, अनि केकको फोटोहरू पनि पठाइदिनु।
खोइ मलाई त रुन्दिनँ जस्तो लागिरहेको छ।
हस्।
यो त रुन्दिन जस्तो लागिरहेछ रे। कस्तो लागिरहेछ रे शालिका?
भोलि जाने, तर मलाई भोलि जान्छु जस्तो, भोलि जाने हो जस्तो फिलै आएको छैन क्या।
भोलि जाने जस्तो फिल आएको छैन? अस्ति अनुष्काले म कसरी आँसु निकालौँ भन्थ्यो, तेरो निक्लिनेवाला छ कि छैन? अनुष्काले के भनेको थियो, म कसरी मेरो आँसु निकाल्नु नि, आँसु निकालेर कसरी देखाउँदा फ्यामिलीलाई भन्थ्यो।
हिँड्ने बेलामा आँसु निकाल्नु हुँदैन, खुसी तालले हिँड्नुपर्छ।
के तालले रे?
खुसी तालले, यी होइन खुसी तालले।
खुसी तालले, खुसी तालले हिँड्ने हो हाम्रो नानीहरू। राम्रोसँगले खुसीले गएर खुसीले कमाएर आउने हो।
वा उनीहरूले आशीर्वाद दिँदैछ त खरो। जापानमा पुग्दा नि म त रुन्दिनँ, अनुष्का जाँदा नि रुन्दिनँ भनेको, अब शालिका जाँदा नि रुन्दिनँ भनेर मैले हिजो बेलुका त अनि के त अनि भन्छ। हो त अनि अरे फेरि अनि के त अनि भन्छ। यहाँ हाम्रो बुहारी पनि बिदाई गर्न आइपुगेको है। यता सुन्नु, हामी बिदाई गर्नु यहीँ आउनु है, फेरि यता जाँदा पनि हामी खतरा बिदाई गर्छु।
त्यति हाम्रो सबैभन्दा नदिएको भान्जीलाई बिदाई गर्न आइपुगे पर उसको भाग पो रहेछ।
हो यो सेल्फी हाने हानेकै छ फेरि।
सेल्फी हाने।
फ्रन्टै भिडियो हानौँ न।
अनि कस्तो केक काट्न खुकुरी दिँदैछ
खुकुरीले कति ठुलो चक्कु ल्याउनै पर्छ क्या।
शालिका चाहिँ जानु लागेको छ, त्यही भएर
आम्मामा हेर मेरो कपाल फेरि।
किन्नु त पर्थ्यो त।
के
होइन, केकमा दिन्थ्यो त।
यो चाहिँ कसको मोबाइल?
केकमा दिन्थ्यो त।
ए यसको हो।
शालिकाको। शालिकाको नि भ्लग आउँछ अरे।
हाई सेफ जोड,
मन नपुला सायद ठिक नहोला। गएर पेन्टी त दुई जम्मा दुईटा के भन्छ अरे?
छिटो न मामा, खोइ जल्दी गरो।
मासु चलाउँदैछ के?
जल्दी गरो।
Have a safe journey हो के?
Happy safe journey, happy safe journey, त्यस्तो हो।
मेरो छोरी
ह्याप्पी जर्नी मेरो छोरी, ह्याप्पी जर्नी मेरो छोरी, ह्याप्पी जर्नी। यसले कोरिया पाराले गीत गाएको रे क्या, कोरियावाला, कोरियालाई त्यसले कोरिया भाषाबाट अरे फेरि। ल ए के लाग्छ रे दिनेश, हड्डी सकेन चपाएर।
मासु छोडिदिनु एकछिन, मासु छोडिदिनु, मासु छोडिदिनु एकछिन, मासु छोडिदिनु एकछिन।
आज त मासुको मान्छेले नि मासु छोड्यो भनेर यार। मासु छोड्दैन दिनेश एकछिन।
Have a safe journey भनेको कोरियन भाषामा।
के भन्दा गुजु मुजु। छ्याउ, यो त लामा पऱ्यो।
यो त लामो पऱ्यो हौ लु।
कोरियन भाषामा भान्जीलाई have a safe journey भनेकै कोरियन भाषामा हाम्रो भान्जी
Happy journey, happy journey परे। Happy journey, safe journey, Salika. Happy safe journey, Salika. Happy journey, Salika. सालिकाको ए साहिल त 8 बजे आउँछ, के गर्नु?
राम्रै भइगयो
राम्रै भइगयो अरे तेरो माइजू चाहिँ।
यो चाहिँ कहिलेसम्म बस्छ यो?
ताली
ताली ताली ताली।
ताली।
अरू होइन, यो चाहिँ कहिलेसम्म बस्छ?
ल छोरी नातिनी छोरी बिदाई कार्यक्रम।
त्यो सार्नु न त्यो खुट्टामा।
ए देखिन के
भरे ग्रुप उयसमा आइहालोस् है फेरि ल।
त्यति नै गरौँ होला हौ, धेर नलाउँ ल।
ल
ए आमा त भोलि बिहान आउने होला नि त।
खै यहाँ मैले त खाता साता केही ल्याएको। भोलि आमा
आमा भनेको आमा हुन्छ नि, आमाले पोको पारेर ल्याएन।
कहाँ कहाँबाट सेभ गरेर ल्याउँछ है।
पैसा त सक्दैन होला नानी बोक्नु।
सकिसक्यो सकिसक्यो।
दुईजनालाई पनि दिनु है फेरि। छैन दुईजनालाई। कहाँ हुन्छ? त्यो हुँदैन।
अनि दुईजनाको चाहिँ के कहाँ जानेको यात्रा हो त?
खै त पैसा त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
होइन यो
लु 10 रुपियाँ, 10 रुपियाँ।
मलाई हो
ए 10 रुपियाँ भयो लु। अनि त्यतिमा खुद्रो के हुन्छ नि त नि?
अनि म खोइ मोबाइल। ए यहाँ फोटो खिच्दै रे साइली, यता खिच्दै रे।
लुकुन्दा बिहे जस्तो अब।
छोरा पैसा सामान छिटो।
पेपर ल्याएन?
आफै बाइक मोबाइलले बस्ने।
पैसा ल। यिनीहरूलाई पनि दिनु
वा यो 5बाट 5 लाख हो के?
5 लाख मात्रै कमाउँछ।
ए
मेरो त खाता यही हो त नानी।
ए 5 करोड।
महिनाको 5 लाख भए कति हुँदा नि? ओ वा जाडोमा त खतरा। Have a safe journey.
लु 3 लगाइदियो ल आमालाई।
ए थापा थापा थापा। ओ पैसा आयो, पैसा पैसा आयो, पैसा।
भाग्यमानी हुनु, भोलि धेरै कमाएर आउनु, आमाहरूले न
ल have a safe journey. राम्ररी पैसा कमाउनु, राम्ररी पढ्नु, धेरै धेरै ठुलो ठुलो ज्ञानी हुनु, के अरे
ए ठुलो मम्मी भाग्नु, ए ठुलो मम्मी भाग्नु भन्ने।
ल आँटीकोमा फोटो चाहियो अरे के?
सोचेको कामहरू सबै पुरा हुनु होइन। अनि नआतिनु नपातिनु, नआतिनु नपातिनु, दुःखमा नउयो हुनु, त्यही हो।
ओ त्यहाँ हेर त्यहाँ फोटो।
अनि तँलाई यो खुवाइदिन्छु,
छाङछाङ
भएन
खेल्यो।
सम्झिराख्नु।
फोन पनि आयो लु।
त्यहाँबाट त्यही हो, मोबाइलमा धेरै बिजी नहुनु।
को हो?
ए ठुलो मम्मी जान्न हेर्छ।
सुमन।
सुमन हो कि सनम हो?
सोनम।
हेलो हो त।
नमाइली।
ए देख है यहाँनिर यसलाई
यो ठुलो मम्मी त हिँड्ने हिँड्ने रहेछ।
के भयो?
जङ्गली के हो यो?
आउँदै गर, अब आउँदै गर।
गैरा ल गैरा यसलाई।
हात्ती मान्छे भन्दैछ।
ल गैरा आयो, गैरा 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 आयो, गैरा।
आउँदै गर, आउँदै गर।
राम्रो खिच्नु पर्यो।
आँखा चाहिँ कहाँ है आमालाई।
आमाको पोच पनि आइसक्यो अरे।
केक भात दिएन यो साकान्छी, केक भात लगाइदिन लु।
मैले सानो खाएको छु है। ल
पैसालाई के दिने र भन्ने अघि पाँचजना पार्न रहेछ।
अर्कोलाई चाहिँ
के
ल तानेको कसलाई?
तानेको आयो।
ए भाउजूले ए कसलाई गरौँ त लु, केक भाउजूले नि। मेरो छोरीलाई बिदाई गर्नलाई हाम्रो काइछोरी मनोहरा वडा नम्बर 6 को चाहिँ पूर्व जनप्रतिनिधि अनि अहिले चाहिँ नेकपा एमालेको चाहिँ जिल्ला कमिटी सदस्य र वडा नम्बर 6 को चाहिँ पूर्व चाहिँ हाम्रो जनप्रतिनिधि वडा सदस्यज्यू सर यहाँ उमेश अधिकारीज्यू अनि मेरो छोरीलाई अहिले चाहिँ पार्टीको चाहिँ हाम्रो पार्टी वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँ चाहिँ यहाँ भेट्न आउनुभएको छ।
अनि यता हुनुहुन्छ। अनि
म चाहिँ एकदम ह्याप्पी छु, उहाँहरू आइदिनु भयो, म एकदम खुसी छु।
ह्याप्पी विदेशी छोरीको मम्मी।
जब नानी पैसा कमाएर लुगा किन्ने पैसा दिइहाल्छ भनेर पठाउँछ।
ए ठुल्ठुलो सुटकेसहरू विदेशबाट आउँदा त योभन्दा ठुल्ठुलो सुटकेस लिएर आउँछ।
बस्नु दुईजना लैजाने।
ल
यसलाई जुरुक्कै लानु सक्दैन। दिपा यहाँ मामासँग ए फेरि
लानु सकिनँ त हौ, रासन पानी लानु सकिनँ विदेश जानेको।
कानमा ठाडो गर्नु त
काखमा लाउँदा फेरि एकजनाले नै सजिलो हुन्छ बोलेर। ज्वाइँले पो सक्यो भन्न।
बाजे
तपाईँहरूले त्यस्तो
अलि मुनि मात्रै बोलाउनु।
दिन्छ होला हौ।
ओहो अरे ल पानी छम्केर निस्के।
भयो
होइन अहिले होइन हौ।
घरि
ल दिदी भएर 5:30 भयो, ए 7:30 भयो, 35 भइसक्यो के।
टिका सबैलाई लगाइदियो न दिदी, छोरी र आमालाई। होइन यहाँ
घरको छोरीहरू सबै पठाउन सुरु गरे है कमाउनु।
ल टिका लगाइदिनु मलाई।
लगाइदिनु अब लगाइदिने। अबिर अबिर
बोला ट्याक्टर सेभ गर्यो।
र के चाहिँ पुज्दो रहेछ म नि हेरौँ नि छेउबाट।
यतैबाट
ए भित्र बाहिर भयो हौ टिका पनि, भित्र बाहिर भयो।
यसरी नै हो।
भयो अब बाहिरको बाजे यता लगाइदिनु।
अझ यता आउनु हौ, टाउको मात्रै आयो।
तल लगाइदिइहाल्नु। नाना लगाइदियो होइन त? लगाइदियो। ल लक्ष्मी हुनु, एकदम जिम्मेवारी बोकेर हिँडेको छु म भन्ने कुरा चाहिँ नबिर्सिनु। मलाई चाहिँ कति कुराको आजदेखि मेरो काँधमा कति कुराको वेट परेको छ भन्ने कुराहरूलाई ख्याल गर्दै हिँड्नु है।
जुत्ता घरभित्र लाउने होइन।
ल पैसा मैले हो।
ए यो पो लाउनु, टिका पो लाउनु पर्ने।
ल दाहिने खुट्टा दाहिने खुट्टा, दाहिने खुट्टा पछाडि फर्केर हो त्यसरी।
जाने हो लु अब।
आमाको आशीर्वाद झन् धेरै धेरै भान्जीलाई त। रातो बल्यो गन्दैछ। लु तल नि कलर छैन नि उता यो
निस्किँदैछ है मान्छेहरू गुटुटु। ए पुऱ्याउनु जानेहरू है सबैजना गुटुरुडुङ। Bye bye. यसले सबैलाई बाई बाई गर्नु है। बाई बाई आमा भन् न हौ, बाई बाई आमा त भन् खरो, आमा पनि भन्दैन ल हेर। तेरो ज्याकेट खोइ ल है विदेशवादी। ल उनीहरू जाओस् न पहिले, ल हिँड। गयो है गयो। दिपाको स्कुटी झन्डै पुग्दैछ। ल हामी चाहिँ छोरी पुऱ्याउनु गएको, छोरीको आमा चाहिँ पुरा खादा लाएर ऊ पनि स्कुटीमा चढेर विदेश जान आँट्यो क्या। ल
छोरीको भातको खाता मैले पनि भेट्टाएको।
छोरीको भागको खाता आमाले पनि भेटेको हेर्दा।
उँधो लानु दिँदैन, स्कुटर त माथि लानु। माथि जाने यहीँ जाने, जाऊँ न। ए यहाँ हो।
यतैबाट छिराउनु मिल्दैन थियो।
मिल्दैन नि यहाँ बाटो। अस्तितिर त ऊ तल राख्नु दिन्थ्यो स्कुटर, अहिले त नदिने रहेछ क्या।
हाई दिनेश, हाई दिनेश।
ल भूमिकाहरूलाई लगाइदिनु, खाता ल्याइन।
के गर्नु त नि? हाई दिनेश।
आइज बाबा भित्र हिँड्नु। अब उतातिर बस्ने, उतातिर
साथीहरू।
के चिया बिहान त्यो?
खै त
त्यो ज्याकेट छोड्छ याद गरेर तिमीले। दुईजनामा केयर गर्ने सिरानी त्यही हो, सिरा पनि हो।
मेरी प्यारी आमी। नातिनीलाई हग गर्नु आमा। मेरो मोबाइल तसँग पो छ।
तसँग हो त।
बाबुलाई पनि बोलाइदियो नि त त्यहीँ। वाउ, यसले छेकिहाल्छ अनि।
भिडियो भइरहेछ है, भिडियो। मेरोमा त भिडियो भइरहेछ। ल पक त्यस्तो गर है, फोटो खिचिदिन्छु ल। लु गर, लु गर, दिपा गर।
होइन
भयो।
निर्मला नि जान।
कति आँखा झिमझिम गर्नुभयो तपाईँ? जानु यहाँ।
भइसक्यो मेरो।
हाँस्नु पऱ्यो अरे।
हजुर छल्लिनु भयो।
ऊ त्यहाँ शालिका बाई। आमाले कसो गरे आमा गर्नु त, गर्नु न फेरि आमा, त्यसो गरे हो। हाम्रो बाबु फेरि शालिका लुगा सेलेले गरिसक्यो। लुगा खाबे शालिका, दुईटा लुगा खाबिसक्यो शालिकाले, अब के गर्छ त बिचरा? लानु नसकेपछि के गर्नु त नि? उसको पाला खाबिदियो ड्याममै। ज्याकेट दुई तला लाएर गएको छ है, दुई तला ज्याकेट। ए ज्याकेटै न हो दुईटा ड्याममै लाएर। ल टिकटै चेक नगरिकन। बाई शालिका। यो सब कोरियाको स्टुडेन्टहरू है यिनीहरू, राम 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 राम, थोरै छैन, सबै कोरिया होइन त।